मुलुकी अपराध संहिता 2074 को दफा 181 र 82 लाई आधार बनाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि नेपालमा राजनैतिक र कानुनी बहस नयाँ चरणमा प्रवेश गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा भएको हिंसा र त्यसबाट उत्पन्न मानवीय क्षतिलाई लिएर सरकारले गठन गरेको जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन मार्फत गम्भीर निष्कर्ष सार्वजनिक गरेको थियो। गौरी बहादुर कार्की नेतृत्वको उक्त आयोगले आन्दोलन नियन्त्रणका क्रममा सुरक्षाकर्मीबाट गरिएको बल प्रयोगलाई सामान्य प्रशासनिक कार्य नभई लापरवाही र हेलचेक्राइको परिणामका रूपमा व्याख्या गरेको छ। सडकमा ढलेका युवाहरू, अन्धाधुन्द लाठीचार्ज र अश्रु ग्यासको अत्याधिक प्रयोगलाई आयोगले राज्यको असावधानीको रूपमा मानेको छ। यही प्रतिवेदनको सिफारिसलाई आधार बनाएर बालेन्द्र शाह नेतृत्वको नवगठित सरकारले तत्कालीन उच्च पदाधिकारीमाथि कारवाही प्रक्रिया अघि बढाएको हो। मन्त्री परिषदको पहिलो बैठकले नै यस्तो निर्णय गर्नुले सरकारको प्राथमिकता उत्तरदायित्व स्थापित गर्नु रहेको सन्देश दिएको छ। तर अर्कोतर्फ यसले राजनैतिक प्रतिशोधको आरोपलाई पनि उस्तै बलियो बनाएको छ। यद्यपि अभियुक्तहरूले राजनैतिक पूर्वाग्रहबाट प्रेरित कदम भन्दै अस्वीकार गरेका छन्। केपी शर्मा ओली र रमेश लेखक दुवैले आफ्नो गिरफ्तारीलाई प्रतिशोधपूर्ण कदमका रूपमा व्याख्या गरेका छन्, जसले राजनैतिक ध्रुवीकरण अझ तीव्र हुने संकेत समेत दिएको छ। के छ दफा 181 र 82 मा, यो जानौं। मुलुकी अपराध संहिता 2074 को दफा 181 मा लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुर सम्बन्धी व्यवस्था छ। जेनजी आन्दोलनका बेला सडकमा ढलेका युवा, अन्धाधुन्द प्रहार गरिएका लाठी र अश्रु ग्यासलाई आयोगले लापरवाहीपूर्ण काम गरी ज्यान मारेको भनेको छ। त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 देखि 10 वर्षसम्म कैद र 3000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुन्छ। यो सिधा सिधा लागू हुने दफा होइन। यस्तो कसुर दफा 177, 178 र 179 को अवस्थामा बाहेक भएको अवस्थामा मात्र लागू हुन्छ। जाँचबुझ आयोगले ओलीको हकमा यी दफामा उल्लेख भएको जस्तो अवस्था विद्यमान नदेखिएको भनेको छ। अर्को दफा 181 मा हेलचेक्राइ गरी ज्यान मार्न नहुने र यस्तो कसुर गरे 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने उल्लेख छ। ओलीसहित उनको सरकारका गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई आयोगले यी दुईवटा दफा अनुसार कारवाही गर्न सिफारिस गरेको छ। आन्दोलनका क्रममा कतिपय युवाको आँखा गुमियो, कतिपयको खुट्टा भाँचियो। आयोगको प्रतिवेदनले संकेत गरेको छ कि यस्तो क्षति पुर्याउन आदेश दिने व्यक्ति पनि उत्तिकै दोषी हुन्छ जति प्रहार गर्ने सुरक्षाकर्मी। यी दफा आकर्षित हुनु भनेको दोषी ठहर भए 5 वर्षसम्मको जेल यात्रा हुन सक्ने र मुद्दाको झमेलामा पर्नु पनि हो।
छोरी नानी।